शोभायात्राको क्रममा सर्वप्रथम अगाडि पञ्चकन्याहरूले कलश लिएर लाग्नुहुनेछ। सर्वप्रथम अगाडि पञ्चकन्याहरू तयार भएर अगाडि लाग्ने, त्यसपछि श्री पशुपति साङ्गवेद आवासीय संस्कृत माविका वैदिक गुरुकुलका विद्यार्थीहरू, त्यस पछाडि सर्वप्रथम अगाडि पञ्चकन्याहरूले पञ्चकलश लिएर
ठिक छ।
त्यसपछि श्री पशुपति साङ्गवेद आवासीय संस्कृत मावि प्रगतिनगरका विद्यार्थी
के के हुँदैछ सर्ट भनिदिनुहोस् न।
लाइनबद्ध भएर 3 नम्बरमा श्री नारायणी प्राथमिक
गुरुजी, आजको बारेमा भनिदिनुहोस् न, आजको बारेमा भनिदिनुहोस् न थोरै थोरै, आज के हुँदैछ? इन्द्रजी, यसको बारेमा भनिदिनुहोस् थोरै।
यो पशुपति साङ्गवेद यो एउटा मन्दिरको साथसाथै धार्मिक र हाम्रो हिन्दू धर्मलाई बचाउ र हाम्रो नेपाली विषयको पढाइ हुन्छ यहाँ, होइन? नेपालको पहिलो गुरुकुल शिक्षा प्रणाली यहीँबाट सुरु भएको हो र विगतदेखि आजसम्म आइपुग्दा यहाँ धेरै विभिन्न देशका विभिन्न ठाउँका बालबालिकाहरूलाई यहाँ चाहिँ शिक्षा दिन्छ र उनीहरूलाई आवश्यक शिक्षा दिन्छ। त्यसै सन्दर्भमा आज फेरि उनीहरूको पालन पोषण शिक्षा प्राप्तिका लागि यो धन धान्याञ्चल महायज्ञबाट जुन केही रकम हुन्छ त्यो रकमबाट ती विद्यार्थीहरूको शैक्षिक क्रियाकलापलाई अगाडि बढाउने र यो क्षेत्रको गरिमालाई मुलुकमै अगाडि बढाउने यसको मुख्य लक्ष्य हो।
धन्यवाद। जाने हो। अहिले म प्रगतिनगर स्थित पशुपति साङ्गवेद विद्यालयको प्राङ्गणमा छु र यहाँका दृश्यलाई म क्यामेरामा कैद गरिरहेको छु।
ओ भाइहरू छिर्जा हो।
जाम भरत, केमा जाने? ए ल ठिक छ।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाय स्वाहा स्वाहा नमस्ते। ओम दुर्गे दुर्गे रक्षणे स्वाहा। ओम दुर्गा देव्यै नमः। अर्घं समर्पयामि।
ए हो,
आत्मनीय वर्गहरू। ओम इमं आत्मा मया भक्त्या तर्पयामि स्वाहा। जले सदा आत्मनीय मया देव कृपया कृतां मे। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाय नमस्ते स्वाहा सदा नमस्ते। ओम दुर्गे दुर्गे रक्षणे स्वाहा। दुर्गा देव्यै नमः। आत्मनीयं समर्पयामि। स्नानीयं जल नुहाइदिनुको लागि। ओम ज्ञानमूर्ति भद्रकाली दिव्यमूर्ति परमेश्वरी स्थानं ज्ञान देवी नारायणी नमस्ते। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाय स्वाहा सदा नमस्ते। ओम दुर्गे दुर्गे रक्षणे स्वाहा। दुर्गा देव्यै नमः। स्नानीयं समर्पयामि। मधुपर्क